ओहायो गोजाइमासु मिनासान। पहिले सुरुमा हामीले चाहिँ जापानिज ल्याङ्ग्वेजको प्रकारको बारेमा पढेको थियौँ भने आज त्यसैबाट चाहिँ पहिलो हिरागाना सम्बन्धी पढ्दैछौँ है। सबैले राम्रोसँग हेर्नुहोला। हिरागाना चाहिँ तपाईँको सुरुमा हिरागाना मात्र प्योर अक्षर लेख्दाखेरि चाहिँ हामीले 46 वटा पढ्नुपर्छ। यसलाई चाहिँ हिरागाना चाहिँ 46 वटा पढ्छौँ है। त्यसमा चाहिँ हामीले सुरुमा आ, इ, उ, ए, ओ, सुरुमा चाहिँ आ, इ, उ, ए, ओ पढ्छौँ है। जस्तै आ गर्दाखेरि चाहिँ यसरी लेख्ने, आ, इ, उ, ए, ओ है। यसपछि चाहिँ हामीले नेक्स्टमा जान्छौँ का, कि, कु, के, को। का, कि, कु, के, को। त्यसपछि चाहिँ सा, सी, सु, से, सो। सा, सी, सु, से, सो। त्यसपछि छ हाम्रो ता, ची, चु, ते, तो। ता, ची, चु, ते, तो। त्यसपछि ना, सरी, ना, नि, नु, ने, नो। ना, नि, नु, ने, नो। त्यसपछि छ हा, हि, फु, हे, हो। हा, हि, फु, हे, हो। त्यसपछि मा, मी, मी, मु, सरी, मु, मे, मो। मा, मी, मु, मे, मो। यसपछि छ हाम्रो या, यु, यो। या, यु, यो। त्यसपछि पढ्छौँ हामीले रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। र अन्तमा छ वा, ओ, न। यो चाहिँ वा, ओ न। यसमा चाहिँ हाम्रो टोटल चाहिँ 46वटा छ र हिरागानामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सुरुको अक्षर आ हुन्छ, सुरुमा चाहिँ आ हुन्छ। यसमा चाहिँ एई उएओ भने जस्तै एआइओ एइआइओ एई उएयु भने जस्तै चाहिँ तपाईँको भवेल लेटरको साउन्ड हुन्छ सबैमा। सुरुमा चाहिँ तपाईँको आ साउन्ड हुन्छ। फर्स्ट लाइनमा चाहिँ सबैमा आ साउन्ड आउँछ, सेकेन्डमा चाहिँ इ साउन्ड हुन्छ, थर्डमा उ साउन्ड, फोर्थमा ए साउन्ड र फिफ्थमा चाहिँ ओ साउन्ड। सबैमा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड हुन्छ र यसलाई चाहिँ हामीले सबै पछि चाहिँ माथि गएर चाहिँ फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई यता यतालाई उता, त्यो सबै कुराहरू राम्रोसँग ध्यान दिएर पढ्नुहोला। आज चाहिँ हामीले हिरागाना फर्स्टमा चाहिँ हिरागानाको 46वटा, टोटल चाहिँ हाम्रो 104वटा हुन्छ भनेपछि आज चाहिँ हामीले टोटल 46वटा आ इ उ ए ओ का के कु के को सा सी सु से सो ता ची चु ते तो ना नि नु ने नो हा हि फु हे हो मा मी मु मे मो या यु यो रा री रु रे रो वा ओ न भनेर चाहिँ 46वटा पढ्छौँ। र यसमा चाहिँ बिचमा चाहिँ तपाईँको या यु यो मात्र छ, यहाँ बिचको चाहिँ खाली छ, किनभने चाहिँ हाम्रो यो बिचमा चाहिँ माथि इ आउने हुन्छ र यसको तल चाहिँ ए आउने हुन्छ। हामीले पहिले नै इ र ए पढिसकेको भएर यहाँ लेखिरहनु नपर्ने भएको कारणले चाहिँ हामीले चाहिँ यति नै लेख्छौँ। र यसमा चाहिँ टोटल 104 हुन्छन् र हामीले सुरुमा हिरागाना चाहिँ 46वटा पढेको छौँ। यसैबाट चाहिँ फेरि चाहिँ तपाईँको 104 पनि यसैबाट एड हुँदै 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 चाहिँ तपाईँको थपिँदै जाने हुन्छ। र तपाईँले राम्रोसँग यो फर्स्टमा चाहिँ हिरागाना कण्ठ पार्नुहोला र त्यसपछि मैले चाहिँ तेन तेन मारु आदि अक्षर, तेन तेनमा आदि अक्षरको चाहिँ भिडियोहरू हाल्दै जानेछु। हजुरहरूले पढ्दै प्र्याक्टिस गर्दै अगाडि बढ्नुहोला है। हस्, धन्यवाद।